भयो, अब यस्तो सोचेर हुँदैन। हामीले उसलाई जति नै माया गरे पनि उसको हामीप्रति अलिकति पनि दया माया केही रहेन रहेछ।
जानुस् न त एकपटक बसन्तेको घरमा, त्यहाँ गएर घरहीन नबने पनि यसो बुझेर आउनुस्।
गए पनि भोलि जान्छु, आज एक दिनलाई त्यसलाई सोच्ने समय दिउँ न त। बरु भित्र गएर आगो फुकेर खाजा बनाऊ, हिँड। ल ल आइज।
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने शिशिरले आफ्नो बा आमा यानि कि दाजु भाउजूलाई छोडेर बसन्तीको घरमा आइसकेका छन्। आखिरमा के कुरामा चित्त बुझेन त शिशिरको? पक्कै पनि साथीहरू, अब भने पक्कै पनि शिशिर भने बसन्तीसँगै बस्छु भनेर आएका छन् भने साथीहरू, हेरौँ अब के हुन्छ बसन्ती अनि शिशिरको कुराकानीहरू।
रिता, यो मैले के देख्दैछु? झोला सोला निकालेर कहाँ जान लागेकी तिमी?
शिशिर बाबुले आफ्नो घरबाट लिएर आउनुभएको।
के रे, किन यस्तो गरेको रहेछ र त्यसले?
खै किन हो, अब म सधैँको लागि यतै बस्ने गरेर आएको हुँ भन्नुहुन्थ्यो क्यारे।
यसरी आवेगमा आएर एक्कासी ती दाई भाउजूको साथ छोडेर हुन्छ त? खै कता गयो त?
खै तपाईँहरू बारीतिर जानुभएको छ भन्दैकी थिएँ मैले, अनि तपाईँहरूलाई खोज्दै उतै बारीतिरै जानुभएको छ।
साथीहरू, पक्कै पनि बसन्ती र शिशिरको सोच पनि नमिल्ला जस्ता यहाँ हामीले देख्न सकिन्छ भने साथीहरू, आखिरमा भने शिशिरले पक्कै पनि अब भने यो पनि मेरो घर हो, म नि यहाँ बस्न पाउँछु, मेरो नि अधिकार छ भनेर आएका छन् भने पक्कै पनि साथीहरू, अब दाजुभाइमा एक आपसमा कतै झै झगडा नराम्रो सम्बन्ध त हुने होइन। पक्कै पनि साथीहरू, यति राम्रो सम्बन्ध अब नराम्रो सम्बन्धमा परिणत हुन्छ जस्तो छ साथीहरू, हेरौँ है त।
भेट्नु भएन र तपाईँहरूले?
नाइ भेटेन। अनि अरू के भन्थ्यो त त्यसले? किन यसरी झोला बोकेर हिँडेको रहेछ र? तिमीले केही सोधिनौ?
सोधेकी हुँ नि, तर उहाँले त बाङ्गा बाङ्गा कुरा गर्नुभयो आज त।
कस्तो बाङ्गा कुरा?
मेरो बाउको सम्पत्ति नि यही हो, मेरो आफ्नो घर पनि यही हो, त्यसैले 19 वर्षपछि म आफ्नो घरमा फर्केर आएँ पो भन्दै हुनुहुन्थ्यो त मलाई त।
भनेपछि त्यो यो घरमा सम्पत्तिको दाबी गर्न पो आएको रहेछ त।
खै मलाई पनि त्यस्तै लाग्यो, तर जे जस्तो
अब भने साथीहरू, पक्कै पनि दाजुभाइमा एक आपसमा भने नराम्रो पक्कै पनि सम्बन्ध हुने नै छ भनेर हामीले बुझ्न सकिन्छ। साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ त? यति राम्रो सम्बन्ध दाजुभाइको किन यसरी अब बिग्रिँदैछ त? पक्कै पनि साथीहरू, अब भने दाजुभाइको सम्बन्ध नबिग्रियोस् भन्न चाहनुहुन्छ भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने पढ्ने गर्दछौँ है त।
भए पनि भाइसित झगडा चाहिँ नगर्नुहोस् है। शिशिर बाबु खासै बुझ्ने मान्छे हो जस्तो चाहिँ लाग्दैन मलाई त, त्यसैले सानो सानो कुरामा पनि झगडा गर्नुहुन्छ। त्यसैले हजुर उहाँसँग धेरै नबोल्नु है।
छ्या, कस्तो केटो रहेछ त? कहाँ गयो होला त झोला सोला यहाँ ल्याएर फालेर?
भाउजू, बसन्ती दाई र शिशिर दाईको झगडा पर्छ कि जस्तो लाग्यो मलाई त।
गर्नुहुन्न होला, शिशिरले नबुझे पनि बसन्ते दाईले राम्रोसँग बुझ्नुहुन्छ यो कुरा, त्यसैले चिन्ता नगर्नुहोस् तपाईँले।
बुवा नमस्ते, कता हिँड्नुभयो?
कतै होइन बाबु, मधु त्यहाँ तल घुम्तीसम्म गएकी छ अरे, म पनि त्यतै जान लाग्यो।
भनेपछि हिजो आज मधुलाई त ठिक छ नि?
ठिकै छ बाबु, त्यसैले हिजो आज मैले मधुको बारेमा एउटा सोच बनाएको छु।
कस्तो सोच बुवा?
मधुलाई जर्मनतिर पठाउनु पर्छ कि भन्ने सोच आयो मेरो त।
एक्कासी यो कसरी सोच्नुभयो बुवा तपाईँले?
पक्कै पनि साथीहरू एक्कासी कसरी सोच्नुभयो भन्दै इन्द्रले त भने मधुको बुवालाई भने साथीहरू, तर यता इन्द्रले भने मधुलाई बिहे गर्छु भनेर भनेका थिए र यता भने मधुका बाले पनि ओके छ ठिक छ भनेर भनेका थिए नि साथीहरू। आखिरमा अब किन एक्कासी पठाएको हुन् त, पठाउने निर्णय गरे त? हुन त एक भविष्य बनाउनु पर्छ भन्ने पनि हो, तर पनि साथीहरू इन्द्र अब सुनौ है त मधुको बुवाको कुरा।
ऊ बसन्तेको यादमा तडपेर आफ्नो भविष्य बिर्सिन्छ कि जस्तो लाग्यो। त्यसैले उसलाई 2-4 वर्ष युरोप पठाउन पाएदेखि सबै कुराबाट मुक्त हुन्थ्यो कि, अनि उसले आफ्नो भविष्यको बारेमा पनि सोच्न सक्थ्यो।
अनि उता कोही आफ्नो मान्छे छन् कि नै त बुवा?
उसको मामा माइजू छन्।
खै मैले त यो बारेमा के भनौँ र, मधुले मानिन् भने पठाइदिनुहोस् न त।
हवस् बाबु, खै किन हो किन, मलाई त छोरीको भविष्यदेखि साह्रै चिन्ता लाग्न थाल्यो।
आफ्नो छोराछोरीको चिन्ता बाबुआमालाई त भइहाल्छ नि। हुन्छ नि त, अहिलेलाई छुट्टी। यो
पक्कै पनि साथीहरू इन्द्रले भने अहिले आएर चाहिँ एकदम सही कुरा गरेका छन्, तर पनि साथीहरू बाहिर मुखले सही भित्र मनले भने साथीहरू एकदमै नराम्रो बुझ्छन् साथीहरू। र भने अब भने मधु के अब युरोपतिर जाने परे त? पक्कै पनि अब यो कुरा सुन्नको लागि भने मधुकै मुखबाट सुन्नुपर्ने हुन्छ है त।
बारेमा मधुसँग सल्लाह गर्दै गर्नुहोस् न त।
हवस् बाबु।
भाउजू खोइ त बसन्त अझै आएका छैनन् र?
आउनुभएको थियो, तर फेरि तपाईँलाई खोज्न जानुभयो। अनि तपाईँले भेट्नु भएन र?
नाइ भेटिन नि। अनि मेरो झोला त बाहिरै रहेछ त, भित्र किन नराखिदिनु भएको?
तपाईँको झोला तपाईँ आएपछि राखिदिउँला भनेर यत्तिकै बसेकी, अब राखिदिउँला नि।
बसन्ते उता बारीतिर खोज्न गएका छन् शिशिरलाई, शिशिर भने बारीतिर गएर आएका छन्। तर पनि साथीहरू अब बसन्ते र शिशिर भइसकेपछि कम्ती पनि साथीहरू ठक्काठुक्का त अवश्य नै हुन्छ होला पक्कै पनि साथीहरू। तर दाजुभाइमा एक आपसमा झैझगडा नगरिकन सरसल्लाह गरेर हिँडेकै राम्रो साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ त, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला।
शिशिर दाई, तपाईँ अब सधैँ यतै बस्ने भनेर आउनुभएछ। तपाईँ यसरी हिँड्दा ठुल्दाई र ठुली बाउजूले के भन्नुभयो नि? सल्लाह त गरेरै हिँड्नु भएको हो नि।
उनीहरूसँग किन सल्लाह गर्नु परेर? वास्तवमा मेरो घर पनि यही हो, अनि आफ्नो घरमा आउनलाई पनि उनीहरूसँग सल्लाह गर्न पर्छ र?
मैले यसरी भन्न खोजेकी होइन दाई, तपाईँ यसरी हिँड्दा उहाँहरूको मन दुख्ला, चित्त दुख्ला भनेर मात्र भन्न खोजेकी।
सबैको चित्त बुझाएर बस्न सकिन्न बहिनी, त्यसैले छोडिदेऊ यो कुरा।
नानीले भनेको कुरा सही हो बाबु। तपाईँ
साथीहरू पहिले शिशिर भने एकदमै धेरै बुझ्ने थिए, एकदमै राम्रो थिए र अरू कोही नबुझ्ने मान्छेलाई नै बुझाउँथे भने अहिले आएर शिशिर किन एकदमै घमण्ड भएका हुन् त? पक्कै पनि साथीहरू आफ्नो भाउजू या भाउजू अनि बहिनीले त्यति राम्रो सम्झाउँदा पनि किन सम्झिँदै छैनन् त? पक्कै पनि केमा रिस उठेको छ त शिशिरलाई? पक्कै पनि साथीहरू हामी भिडियोको अन्तिममा आइसकेका छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु है त।
आजसम्म दाइ भाउजूको आफ्नै सन्तान जसरी हुर्किनु भयो अनि आजसम्म उहाँहरूसँगै बस्नुभयो। तर आज यसरी एक्कासी उहाँहरूलाई छोडेर आउँदा उहाँहरूको मन त पक्कै दुख्यो होला नि।